दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा पनि हामीले खास गरी नेपालको राजनीतिको एउटा प्रमुख शक्ति, पछिल्लो समयमा उदाएको एउटा नयाँ शक्ति जो एउटा नयाँ सोच र अवधारणाका साथ नेपालको राजनीतिक वृत्तमा चाहिँ उदाएको छ, उसले सशक्त भूमिका पनि निर्वाह गर्दै आएको छ। यद्यपि केही त्यस्ता खालका पछिल्ला घटनाक्रमहरू भने यो राजनीतिक शक्तिप्रति चाहिँ परम्परागत राजनीतिक शक्तिले अत्यन्तै तारो पनि बनाइरहेको जस्तो पनि देखिन्छ। र मैले चर्चा गर्न खोजिरहेको छु कि खास गरी यो पछिल्लो निर्वाचनबाट राम्रो जनमत, लोकप्रिय जनमतका साथ नेपालको राजनीतिमा देखा परेको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्य अथवा अबका दिनमा चाहिँ रास्वपाले चाहिँ कसरी अगाडि बढ्दैछ भन्ने विषयमा बढी चर्चा गर्नेछु। सँगसँगै पछिल्ला राजनैतिक घटनाक्रमका बारेमा पनि हामी चर्चा गर्ने कोसिस गर्दछौँ। एकजना उत्साही जो युवा पनि हुनुहुन्छ, रास्वपाका प्रभावशाली युवा नेता पनि हुनुहुन्छ। हुन त उहाँले प्रतिनिधित्वको कुरा गर्ने हो भने रास्वपामा अधिकांश त युवा नेतृत्वको पनि प्रतिनिधित्व रहेको छ। आज मैले आमन्त्रण गरेको छु रास्वपाका नेता वि.क, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब रास्वपाको बारेमा त अब विभिन्न खालको अहिले तपाईँहरू नेपालको राजनीतिको वृत्तमा त अत्यन्तै चर्चामा हुन्छ, चाहे त्यो सदनमा होस्, चाहे सडकमा होस्, चाहे जनस्तरमा होस्। पछिल्लो समयमा तपाईँले एक खालको क्याम्पेन गरिरहनु भएको छ होइन, जनस्तरमा गइरहनु भएको छ। क्याम्पेन चाहिँ किन आवश्यक हो, त्यहाँबाट सुरु।
सबैभन्दा पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको राजनीतिमा एउटा सकारात्मक हस्तक्षेप जुन ढङ्गबाट गरेको छ, त्यो सकारात्मक हस्तक्षेपदेखि पुराना राजनीतिक दलहरू मूलत परम्परागत शक्तिहरू डराएका छन्। त्यस कारणले गर्दा यहाँसम्म आइपुग्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा वैकल्पिक राजनीतिक शक्ति केन्द्रको नेतृत्व स्थापित गर्यो र नेपाली राजनीति र नेपालको लोकतान्त्रिक आन्दोलनमा जबरजस्त रूपमा स्थापित भयो र नेपाली जनताले त्यसलाई विश्वास पनि गरिदिए र त्यो विश्वासका आधारमा एउटा वैकल्पिक शक्ति केन्द्रको रूपमा स्थापित हुँदै गर्दाखेरि परम्परागत राजनीतिक शक्तिहरू जसले नेपालमा लामो समयदेखि नेपालको सत्ताको बागडोर सम्हाल्दै आए, यद्यपि जनताका विश्वासलाई माथि विश्वासघात गर्दै आएका श्रृङ्खलाहरू तपाईँ हामीलाई देखिरहेका छौँ। त्यस कारणले गर्दा अहिलेको लडाइँ के हो भन्दाखेरि परम्परागत शक्ति र वैकल्पिक राजनीतिक शक्ति केन्द्र बिचको लडाइँ हो र यो सत्य र असत्य बिचको लडाइँ हो। सत्यको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्व गरेको छ, असत्यको पक्षमा परम्परागत राजनीतिक शक्ति केन्द्रले लामो समयदेखि सत्तामा रहेर त्यसको नेतृत्व गर्दै आएका छन्। त्यस कारणले गर्दा उहाँहरूले जो लामो समयदेखिको लुटको साम्राज्य स्थापित गर्नुभयो सत्तामा बसेर, त्यो लुटको साम्राज्यको अन्त्य हुने डर भइसकेपछि पूर्ण रूपमा त्यसलाई चाहिँ राजनीतिक प्रतिशोध स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्ध्याउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्ध्याउन सक्यो भने उनीहरूले बनाएको लुटको साम्राज्यलाई स्थापित गर्न सक्नुभयो, उनीहरूको चाहिँ राजनीतिक भविष्य सुनिश्चित हुनुभयो, होइन भने उनीहरूको त्यो लुटको साम्राज्य पनि ध्वस्त हुनुभयो र सत्तामा हालेमुहाली गर्दै आएको जो श्रृङ्खला थियो त्यसको पनि अन्त्य हुने भयो। त्यो डरको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न आरोप प्रत्यारोप लगाउँदै आएको श्रृङ्खलाहरू हामी देख्न सक्छौँ। कहिले त्यो सहकारीको नाममा होस्, कहिले विभिन्न चाहिँ अस्त्रहरू प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक शक्ति केन्द्रलाई सिद्ध्याउनको लागि राजनीतिक प्रतिशोध लगाएर चाहिँ विभिन्न अदालतलाई नै सरकारले दबाब र प्रभावमा पारेर प्रभावित बनाएर त्यो प्रक्रियाबाट होइन, त्यो चाहिँ प्रतिशोधपूर्ण रूपमा गरेको निर्णयहरू थिए। त्यस कारणले त्यो निर्णयहरूका विरुद्धमा राजनीति र सुशासनको पक्षमा, उन्नत लोकतन्त्रको पक्षमा र जनताको पक्षमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा जबरजस्त रूपमा चाहिँ एउटा अभियान छेड्यो, त्यो हस्ताक्षर अभियान। त्यो हस्ताक्षर अभियान जनताको अभिमत के छ त पछिल्लो चरणमा, जनताको अभिमत धारणा के हो त राष्ट्रिय स्वतन्त्र पार्टीमाथि, र अहिले गरेको राजनीतिक प्रतिशोधका विरुद्धमा जनताको एकबद्धता छ कि छैन भन्ने कुराको कारणले गर्दा पनि हामीले अहिले देशैभरि चाहिँ हस्ताक्षर सङ्कलन कार्यक्रमहरू गर्दै रहेका छौँ।
यसमा मैले एउटा जिज्ञासा, जस्तो यो तपाईँहरूको हस्ताक्षर अभियान छ नि, केन्द्रित चाहिँ के हो खास? तपाईँले नागरिकको चाहिँ तपाईँले जनमत चाहिँ के छ तपाईँले भनिराख्नु भएको छ राजनीतिक प्रतिशोध, त्यसको बारेमा फेरि अहिले चर्चा गरौँला। अथवा पछिल्लो समयमा चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको पार्टी सभापति अहिले कारागारमा हुनुहुन्छ, त्यो भनेको अदालतको एउटा निर्णय पनि हो नि, होइन?
हो।
त्यो निर्णयको विरुद्धमा हो अथवा तपाईँहरू त्यो राजनीतिक ढङ्गले मात्रै यो विषयलाई उठाउन खोजिराख्नु भएको हो?
होइन, दुईवटा कुरो छ हेर्नुहोस् है। केही साथीहरू र केही मान्छेहरूले कसरी विश्लेषण गरिरहेका छन् भने यो हस्ताक्षर चाहिँ राजनीतिक एजेन्डा मात्र हो भनेर भनिरहेका छन्, तर त्यो होइन। म त स्पष्ट तपाईँलाई के भन्छु भने तपाईँहरूको मिडियाबाट यो राजनीतिक अभियान मात्र होइन यो हस्ताक्षर। यो हस्ताक्षर जनताको अभिमत सङ्कलन हो, जनताको विश्वास हो, जनताको भावना हो र जनताको चाहिँ एउटा चाहिँ वैकल्पिक शक्ति केन्द्रमाथिको सदासहायता पनि हो। र जुन ढङ्गबाट मैले भन्न खोजेको हो,
त्यसको प्रभाव चाहिँ के त? त्यसको जस्तो यो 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 हस्ताक्षर अभियानको मकसद चाहिँ के त त्यसो भए? अब
मकसद के हो भन्दाखेरि मूल कुरा त राजनीति त राजनीति नै हो, तर त्यो मात्र होइन, त्यो मात्र होइन। यसले अहिले सरकारमा बसेर जो खालको चाहिँ निर्णयहरू गरिरहेका छन्, जो खालको चाहिँ लुटको साम्राज्य स्थापित गरिरहेका छन्, अहिले सरकारमा बसेर राज्य संरक्षित अपराधहरू भइरहेका छन्, त्यसका विरुद्धमा पनि हस्ताक्षर गरिएको। जनताले सामान्य हस्ताक्षर गरिरहेका छन्।
ओके,
जनताले त्यो आक्रोश, त्यो आवेग, त्यो खालको चाहिँ अन्यायका विरुद्धमा गरिएको हस्ताक्षर, सुशासनको पक्षमा गरेको हस्ताक्षर हो। त्यो हस्ताक्षर सामान्य कुरा होइन। नेपालको भाग्य भविष्य बदल्नको लागि एउटा शक्ति आफ्नो अभिमत प्रकट गरेको, त्यस कारण त्यो हस्ताक्षरलाई सामान्य हस्ताक्षरको रूपमा हामीले लिनुहुन्न, किनभने
त्यो चाहिँ जस्तो तपाईँको पार्टी सभापतिमाथि भएको एक खालको तपाईँले पूर्वाग्रह भनौँ अथवा एक खालको राजनीतिक प्रतिशोधको सन्दर्भ पनि तपाईँले उठाइराख्नु भएको छ, त्यसमा मात्रै केन्द्रित हो भन्ने बुझाइ त्यसो भए त्यो गलत हो।
त्यो गलत, पूर्ण रूपमा गलत हो। अहिले अझ केही मान्छेले के भन्दैछन्, रवि लामिछानेलाई निकाल्नको लागि यो गरेको हो भनेर विश्लेषण गरिरहेका छन्। यो त पूर्ण रूपमा गलत विश्लेषण हो।
ओके, त्यो पनि छ।
हेर्नुहोस्, हामीले के भनेको छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा गरिएको राजनीतिक प्रतिशोध र नेपालको राजनीतिमा जुन ढङ्गबाट लामो समयदेखि लुटको साम्राज्य स्थापित गर्दै आए, जो राज्य संरक्षित अपराध गरिरहेका छन्, हो त्यसका विरुद्धमा पनि यो हस्ताक्षर हो। जनताको हस्ताक्षर हो नि त यो। यो जनताको हस्ताक्षर त सामान्य हस्ताक्षर होइन नि त। मान्छेले सामान्य ढङ्गले बुझिरहेका छन् क्या, तर आम जनताले त्यसरी बुझेका छैनन्। यो हस्ताक्षरबाट नै नेपालको भाग्य भविष्य परिवर्तन गर्न सक्ने शक्ति हो, यो हाम्रो अभिमत हो, हाम्रो विचार हो, हाम्रो भावना हो, हाम्रो विश्वास हो भनेर दिइरहेका छन् त्यो हस्ताक्षर। त्यस कारणले गर्दा यो हस्ताक्षर चाहिँ विशुद्ध रूपमा रवि लामिछानेको पक्षमा मात्र होइन, सुशासन र न्यायको पक्षमा पनि त्यो हस्ताक्षर हो।
अब त्यो हस्ताक्षर जसरी अहिले एक खालको उत्साहपूर्ण देखिन्छ, तपाईँहरूको हस्ताक्षर अभियानमा सहभागीहरू जस जसले सहभागिता जनाइराख्नु भएको छ, त्यो चाहिँ सामान्य आम नागरिक मात्रै होइन, कतिपय नागरिक समाजका व्यक्तिहरू, कतिपय राजनीतिक अन्य राजनीतिक पार्टीका नेतृत्वहरू पनि तपाईँहरूको त्यो हस्ताक्षर अभियानमा सहभागी भएको जस्तो पनि देखिरहेछ। अब यसलाई कसरी बुझ्ने त त्यसो भए?
अहिले दुईवटा कुरा छ हेर्नुहोस् है। अहिले नेपालको राजनीतिमा पूर्ण रूपमा वैकल्पिक शक्ति केन्द्रको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कारणले गर्दाखेरि अहिले जुन खालको हस्ताक्षर कार्यक्रममा जुन खालको एउटा खालको सदा सहायता, साथ, सहयोग, समर्थन सामान्य मान्छेदेखि लिएर पूर्व विशिष्ट मान्छेहरूसम्म, मैले भनेको मतलब दैनिक ज्याला मजदुरी गर्ने एउटा मजदुर, श्रमिक, युवा, विद्यार्थी, श्रमजीवी, बुद्धिजीवी मात्र होइन, नेपालका लब्ध प्रतिष्ठित विभिन्न व्यक्तिहरूले पनि यो राजनीतिक प्रतिशोध हो, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालको वैकल्पिक राजनीतिक केन्द्रमाथि गरेको अन्याय हो। त्यो भनेको के हो त भन्दाखेरि जनतामाथिको अन्याय हो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास आधार भनेकै जनता हो नि त। त्यस कारण यो जनतामाथि गरेको प्रहार हो भनेर बुझिरहेका छन्। त्यस कारण जनताले त्यसको प्रतिरोध स्वरूप चाहिँ हस्ताक्षर गरिरहेका हुन् त। यो हस्ताक्षर त्यो पनि हो।
एउटा मैले अलिकति अझै एक लेयर जस्तो गरिदिनु होला, जस्तो यदि यस्तो हो भने अहिले यो प्रतिशोधको सन्दर्भ तपाईँले जसरी उठाइराख्नु भएको छ, यो एउटा प्रक्रियाबाट त फेरि पनि अगाडि गयो। भलै तपाईँले भनेको जस्तो राज्यले एकदमै प्रतिशोध नै कायम गर्यो, ठिक छ, फेरि त्यसको एउटा अर्को प्रक्रियागत हिसाबले पनि अगाडि बढिसकेको विषय हो नि त। यो त एउटा तहमा एउटा हाम्रो एउटा न्यायपालिकाले निर्णय गरिदिएर अहिले भइरहेको जुन अब अझै पनि बाँकी त छँदैछ नि, फेरि पनि एउटा तहले निर्णय गर्यो, त्यो पनि अन्तिम निर्णय भएको होइन, होइन, उहाँ चाहिँ पूर्वपक्षमा गइराख्नु भएको न हो। भनिसकेपछि यो कहीँ न कहीँ चाहिँ तपाईँहरूले संशय चाहिँ फेरि अदालतमाथि पनि गरिराख्नु भएको छ कि भन्ने प्रश्न पनि एउटा कोणबाट उठिरहेको छ।
होइन, यो त स्पष्ट छ नि सर, यो त स्पष्ट छ। कुरा घुमाएर कुरा गर्नु पर्दैन। यो केही साथीहरूले कुरा घुमाएर गर्छन्, म त्यो कुरा घुमाएर गर्ने पक्षमा छैन। यो त के हो भने अहिले गरेको निर्णय, अदालतले जे निर्णय गरेको छ, हुन त यो भन्न हुन्छ हुँदैन थाहा छैन, अदालतको मानहानि हुन्छ। यो त यही बोलेको आधारमा भोलि चाहिँ तपाईँको अदालतको मानहानिको मुद्दा लगाएर चाहिँ जेलमा पनि पठाउँछन्, पठाएका पनि छन् हाम्रा केही साथीहरूलाई। तर तर स्पष्ट वास्तविकता के हो भने अहिले अदालतले जुन निर्णय गरेको छ त्यो अदालतले संविधान र कानुनको प्रक्रियामा गरेर गरेको निर्णय होइन। यो सरकारको दबाब
त्यो त कसरी भन्न पाइयो र, कसरी भन्न पाइयो भनेको?
म भन्दैछु, त्यसको म प्रमाणित गराउँछु। यो सरकारको दबाब र प्रभावमा र प्रतिशोधपूर्ण रूपमा गरेको निर्णय हो भन्ने कुरा स्पष्ट हुन्छ। कारण के हो? कारण पनि भन्छु म तपाईँलाई। कारण के हो भन्दाखेरि अहिले जब राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको राजनीतिमा जुन खालको हस्तक्षेप गर्यो र जुन खालको चाहिँ एउटा स्थापित भयो र जुन खालको जनमत सङ्कलन गर्यो, जनमत विश्वास लियो, त्यो विश्वास लिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा र सरकारमा हुँदाखेरि जुन खालको चाहिँ सकारात्मक हस्तक्षेप गर्यो त्यो हस्तक्षेपदेखि डराए। र हिजो संसदमा रवि लामिछानेले स्पष्ट गृहमन्त्री हुँदै गर्दाखेरि 25वटा फाइल विशेष छानबिन समिति बनाएर अधिकार सम्पन्न त्यो पनि बनाएर म छानबिन गर्छु भनेर घोषणा गरेको 7 दिनभित्र सरकार ढलेको होइन। यो इतिहास, यो हिजो भर्खर गएको इतिहास त बिर्सिनु भएन। अर्को कुरा के हो भन्दाखेरि जब नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा जुन ढङ्गबाट चाहिँ अनुसन्धानहरू भए, जुन अनुसन्धान कारवाहीका प्रक्रियाहरू भए, हिजो आर्जु राणालाई पक्राउसम्म गर्न पुग्दै गर्दाखेरि सरकार ढलेको होइन, रातारात ढलेको हो नि त, होइन। हिजो नक्कली भुटानी शरणार्थीको प्रकरणका विषयमा मन्जु खान लगायतका व्यक्तिहरूलाई पक्राउ गर्दाखेरिको यो प्रतिशोध छादिएको होइन। त्यस कारणले गर्दा हिजो 5-7वटा विषयहरू मूलत नक्कली भुटानी शरणार्थी प्रकरणमा, गिरिबन्धु टी स्टेटको कुरामा होइन, र तपाईँको व्हाइट बडीका विषयमा र विभिन्न काण्डहरूलाई जुन ढङ्गबाट अनुसन्धानका प्रक्रियाहरू थालनी भयो, यो अनुसन्धानको गति देखेर डराए। अब के हो त भन्दाखेरि अब मूल कुरा के भने अहिलेको संसदीय व्यवस्थामा अब रवि लामिछाने र वैकल्पिक शक्ति केन्द्रको नेतृत्वमा अब हामीले सँगै सहकार्य गऱ्यौँ भने हामी सिद्धिन्छौँ भन्ने डर हो नि त। त्यो प्रतिशोध हो नि त। त्यो प्रतिशोधका आधारमा हिजो गयो, अहिले आज चाहिँ रवि लामिछानेलाई जेलमा पठायो। अझ हामीले त के भनिरहेका छौँ, रवि लामिछानेलाई तथ्य र प्रमाणको आधारमा, कानुनी आधारमा उहाँलाई प्रमाणित गर्छ भने आम नागरिकलाई गरिएको कारवाहीभन्दा 2 गुणा कारवाही गर्नुपर्छ रवि लामिछानेलाई भन्ने भनिरहेका छौँ।
त्यो तपाईँले भनिरहनु भएको छ अहिले।
तर म भनिरहेको छु, तर आजको दिनसम्म पूर्वपक्षमा अनुसन्धान गरेको आज कार्तिक 2 गते पक्राउ गरेर लगेर अनुसन्धान थालनी भएको आज तपाईँको करिब 1 वर्ष हुन लाग्यो। आजको दिनसम्म पनि तथ्य र प्रमाण भेटिएन। केही महामन्त्री द्वय साथीहरूले त भने, संसदमा पनि भने, सरकारका विभिन्न मिटिङहरूमा पनि भने र विभिन्न चाहिँ सार्वजनिक कार्यक्रममा पनि भने तथ्य र प्रमाणहरू हामीसँग छ भनेर भने। खोइ त त्यो तथ्य र प्रमाण आज कानुनी प्रमाणित हुन किन सकेन? किन कानुनले, किन अदालतले त्यसलाई प्रमाणित गर्न सकेन? प्रश्न यहाँनिर छ नि त। किनकि त्यो उहाँहरूले भनिरहेको प्रमाण चाहिँ कानुनले प्रमाण मान्दैन त्यसलाई, त्यो किनभने उहाँसँग आधारै छैन। त्यो आधारविहीन तर्कविहीन कुरा गरेर चाहिँ वैकल्पिक शक्ति केन्द्रमाथि चाहिँ प्रतिशोध गरेको त्यस कारणले गर्दा भनिरहेका छ। यदि थियो भने आजको दिनसम्म त रवि लामिछानेलाई त पूर्वपक्षमा थियो नि होइन त। अदालतले निर्णय फैसला गरेर उनी चाहिँ अपराध करार गरेर चाहिँ उसलाई चाहिँ कालो मोसो लगाएर चाहिँ जेल चलान गर्थ्यो होला नि त। तर आजको दिनसम्म पनि प्रमाणित गर्न सकेको छैन।
तपाईँहरूले चाहिँ अहिले त्यसो भए यो भनिराख्नु भएको छ कि जस्तो अदालती प्रक्रियामा गइसके पछाडि पनि यो फेरि पनि अलि लम्बिनु अथवा डिले हुनु भनेको चाहिँ यो कतै न कतै चाहिँ अलिकति प्रतिशोध चाहिँ अलि त्यो चाहिँ प्रबल छ भन्ने नै त्यो लाइनबाट तपाईँले भन्दै हुनुहुन्छ अहिले?
त्यो त्यति मात्र होइन, मैले अघि भनिहालेँ नि, प्रतिशोधका कुनै होइन, प्रतिशोध भनेको बदलाको भाव हो नि त, होइन?
तपाईँले राजनीतिक हिसाबले त त्यो स्वाभाविकै भयो, यहाँ कहीँ न कहीँ ढङ्गले चाहिँ तपाईँले कतै अदालत पनि अलि बायस छ भन्ने तपाईँको
सुन्नु न, मैले एकछिन मैले भनेँ नि त, हो त, मैले अघि पनि भनिहालेँ, यो त स्पष्ट छ नि त। अदालत त पूर्ण रूपमा बायस छ नि। अदालत बायस छैन यदि भने रवि लामिछानेको यो मुद्दामा ठुलो कुरै छैन हेर्नुहोस्। जो कि जब तपाईँको संसदीय समिति छानबिन समितिबाट सार्वजनिक गरेको प्रतिवेदनले स्पष्ट भनेको छ, होइन? स्पष्ट भनेको छ सहकारीसँग कुनै लेनदेन छैन, सहकारीको सदस्य पनि होइन, सहकारीसँग कुनै संलग्नता पनि छैन, सहकारीबाट पैसा लिएको पनि छैन। भनेपछि के को आधारमा यो सहकारी ऐन अन्तर्गत मुद्दा चलाइरहनु भएको छ? सहकारी ठगीको आरोप लगाइरहनु भएको छ। उहाँहरूलाई पनि प्रश्न छ नि त। यो प्रश्नको जवाफ उहाँहरूले दिन सक्नुहुन्छ? आज दिनमा दिन सक्नुहुन्न। विभिन्न जिल्लाहरूमा उहाँलाई लगाएको जो आरोपहरू छ, जो मुद्दाहरू छन्, ती नागरिकहरूले भनिरहेका छन्, पीडितहरूले, सहकारी पीडित, वास्तविक सहकारी पीडितहरूले भनिरहेका छन्।
हामीले रवि लामिछानेका विरुद्धमा मुद्दा हालेका होइनौँ। हामीले हाम्रो पैसा फिर्ता लिनुपर्छ, हामी सहकारी पीडित हो। वास्तविक पीडकहरू जो छन्, जो सहकारी सञ्चालकहरू छन्, जो सहकारीको पैसाको अपचलन गरेका छन्, ठगी गरेका छन्, ती व्यक्तिहरूलाई पक्राउ गर्नुपर्छ भन्नुभएको छ। भनेको मतलब के भन्दाखेरि जो सहकारी ठगीमा संलग्न पात्रहरूलाई चाहिँ सरकार लुकाउन चाहिरहेका छन्, जीबी राईलाई सरकार लुकाउन लागिरह, अहिलेको सरकारले नै लुकाइरहेको छ जीबी राईलाई। तपाईँलाई यो भन्दाखेरि अचम्म लाग्ला,
त्यो त यस्तो पनि जस्तो तपाईँको फेरि पार्टी सभापति गृहमन्त्री हुँदाखेरि पनि त यो विषय त त्यसरी अगाडि बढेन नि। जीबी राईको सन्दर्भमा उहाँ आफै पनि त त्यो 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 सक्रिय ढङ्गले उहाँलाई चाहिँ अनुसन्धानमा ल्याउनुपर्छ अथवा पक्राउ गर्नुपर्छ भन्नेमा त उहाँको सक्रियता पनि त्यहाँ कमजोरी देखिएन।
होइन,
तपाईँलाई त्यस्तो लाग्दैन?
डेफिनेटली त्यसो होइन, डेफिनेटली त्यसो होइन। सहकारी पीडितहरूलाई सम्पूर्ण रूपमा न्याय दिलाउनु पर्छ भन्ने पक्षबाट संसदमा फास्ट ट्र्याकबाट कानुन बनाएर भए पनि सहकारी पीडितहरूलाई न्याय दिलाउनु पर्छ भनेर बोल्ने मान्छे को? रवि लामिछाने होइन। रवि लामिछाने मात्र त्यस्तो पात्र हो जुन जुन खालका कानुनी अडचनहरू छन् ती अडचनहरूलाई चाहिँ फास्ट ट्र्याकबाट हल गर्नुपर्छ, सहकारी पीडितलाई न्याय दिलाउनुपर्छ भनेर भन्ने व्यक्ति हो, त्यसको नेतृत्व गर्ने व्यक्ति हो रवि लामिछाने। तर आज त्यति बोलेकै कारणले गर्दा आज यो खालको प्रतिशोध साधिएको छ, होइन। अनि आरोप कसलाई लगाएको छ? देशैभरिको सहकारीको पीडक को हो? रवि लामिछाने हो भन्ने भाष्य बनाइदिया। नेपाली काङ्ग्रेसका चाहिँ केन्द्रीय समितिमा ब्रिफिङ भएको छ रवि लामिछानेलाई सहकारी पीडक बनाउनको लागि कसरी चाहिँ जनतालाई चाहिँ म्यानिपुलेट गर्ने भनेर केन्द्रीय समितिमा चाहिँ स्कुलिङ भएको छ। स्कुलिङ भएको सामान्य कुरा होइन नि। पार्टीको केन्द्रीय नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पार्टीका केन्द्रीय सदस्यहरूलाई जनता माझमा, कार्यकर्ता माझमा, जिल्ला जिल्लामा कसरी भन्ने भनेर स्कुलिङ गरेको छ। हेर्नुहोस्, त्यति धेरै पूर्वाग्रही ढङ्गबाट। भनेपछि एउटा शक्ति मात्र लागेको छैन। नेपालको वैकल्पिक शक्ति केन्द्रको नेतृत्वलाई सिद्ध्याउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरू पनि लागेको छ भन्ने कुरा यसले पुष्टि हुन्छ। हेर्नुहोस्,
अब यो घटनाक्रमले अब अलिकति मैले जस्तो अब हामी अहिले छलफल गरिरहेका छौँ, तपाईँको पार्टीको सभापति एउटा व्यक्ति पनि र नेतृत्वप्रति ल मानौ सरकारले अथवा राज्यले चाहिँ पूर्वाग्रही भएर प्रतिशोध साध्यो। ओभरअल त्यो म्यान्डेट भने त फेरि तपाईँको पार्टी सभापतिलाई मात्रै जनताले दिएको त होइन होला। एक खालको मुभमेन्ट तपाईँले जसरी चाहिँ यस अगाडिको निर्वाचनमा तपाईँले जुन एजेन्डा सेट गर्न खोज्दै हुनुहुन्थ्यो त्यो एजेन्डालाई जसरी जनमत दिएर तपाईँहरूलाई त्यहाँ अगाडि बढायो अथवा म्यान्डेट दिएर चाहिँ प्रतिनिधि सभामा अथवा एउटा तहमा चाहिँ तपाईँलाई पठायो नि, त्यो सबै तहको चाहिँ तपाईँहरूले प्रतिनिधित्व गर्न सफल हुनुभएको छ जस्तो लाग्छ अहिले? तपाईँहरू रुमलिनु भएन अहिले?
यस्तो होइन, यस्तो छ हेर्नुहोस्। अहिले मूल कुरा के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा खालको पार्टी निर्माणकै चरणमा छ अहिलेसम्म, होइन। यद्यपि हामी सरकारमा दुई पटक सरकारमा गयौँ, केही तितामिठा अनुभवहरू पनि भयो। सदनमा जुन खालको चाहिँ हामीले एउटा खालको सकारात्मक हस्तक्षेप गर्नुपर्ने, सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने सँग हाम्रा मान्यज्यूहरूले त्यसलाई राम्रो ढङ्गबाट चाहिँ संविधान निर्माण, विधेयक, विभिन्न विधेयकका विषयमा राम्रै छलफल संसदीय समितिमा, संसदमा राम्रो ढङ्गबाट चाहिँ त्यसका चाहिँ बृहङ्गम अध्ययन गरेर त्यसलाई चाहिँ आफ्नो सल्लाह सुझाव दिने, बढीभन्दा बढी प्रभावकारी बनाउनको लागि चाहिँ राम्रो कानुन बनाउनको लागि चाहिँ जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ त्यो एकदमै सराहनीय छ, त्यसमा दुई मत छैन। यद्यपि पार्टीभित्र जुन खालको जनताले विश्वास गरेर जुन खालको मत दिएका छन् त्यो मतको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन ढङ्गबाट लानुपर्ने थियो हामीले त्यो लान नसकेको कुरा हामी स्वीकार्छौँ। किन स्वीकार्छौँ?
त्यसमा तपाईँले आत्मसमीक्षा गर्नुहुन्छ, तपाईँहरूलाई एउटा म्यान्डेट जनताले दिएको म्यान्डेट तपाईँहरू भन्नलाई चाहिँ तपाईँहरू एउटा नयाँ सोचका साथ नयाँ धाराका साथ चाहिँ आएको भन्ने, अनि तर त्यही परम्परागत शक्तिहरूसँग चाहिँ साँठगाँठ गरेर तपाईँहरू फेरि सरकारमा गइराख्ने, त्यो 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 तपाईँको त्रुटि रहेन।
होइन, त्यो त हामीले भनिहाल्यौँ नि। यहाँ हामीले दुईवटा राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनमा दुईवटा ऐतिहासिक गल्ती गरेका छौँ। त्यो ऐतिहासिक गल्ती थियो हाम्रा। यद्यपि त्यो ऐतिहासिक गल्तीबाट पनि हामीले ऐतिहासिक पाठ सिकेका छौँ, होइन। अबको जुन खालको अहिलेको संसदीय व्यवस्थामा जो पार्लियामेन्ट्री सिस्टममा हामी छौँ, यो पार्लियामेन्ट्री सिस्टममा हामी रहँदै गर्दाखेरि हाम्रो जुन शक्ति छ नि, त्यो राजनीतिक शक्ति हाम्रो जुन संसदमा छ, त्यो राजनीतिक शक्तिले मात्र सरकारमा सञ्चालनमा जाँदाखेरि हामीले राम्रो भूमिका निर्वाह गर्न सक्दैनौँ। किनभने त्यो लामो समयदेखिको लुटको साम्राज्य त स्थापित छ त्यहाँ।
त्यही त, त्यो म्यान्डेट पनि तपाईँहरूलाई दिएको त होइन नि, होइन?
त्यसका विरुद्धमा होइन, होइन, डेफिनेटली होइन, डेफिनेटली होइन, डेफिनेटली होइन, हो, होइन, होइन।
तपाईँहरू त्यहाँ गम्भीर ढङ्गले चुक्नु भयो भनेर अहिले भन्यो भने
हामीले त्यति बेला पनि समीक्षा गऱ्यौँ, हामीले त्यति बेला पनि समीक्षा गऱ्यौँ र अहिले पनि हामी आत्मालोचित गर्न चाहन्छौँ।
ओके,
हामी त्यो ऐतिहासिक भुल भयो, त्यो ऐतिहासिक भुल अब राष्ट्रिय स्वतन्त्र पार्टीले 84सम्म दोहोऱ्याउँदैन र जनतालाई हामीले हिजो सत्ता त्यागेर जनताको माझमा गएको हो नि त।
ओके,
त्यस कारणले गर्दा अब पूर्ण रूपमा चाहिँ जनताको म्यान्डेट लिने हामी प्रथम महाधिवेशनमा छौँ। यो प्रथम महाधिवेशनबाटै जनताको र नेपालको आमूल परिवर्तनका लागि गर्नुपर्ने कुराहरू के के हुन्, त्यसका एजेन्डाहरू विषयमा, नीतिका विषयमा र अबको नेपालको विकास गर्नको लागि रोल मोडल कस्तो बनाउन सकिन्छ भन्ने विषयमा हामी राष्ट्रिय महाधिवेशनमा बृहङ्गम छलफल गर्छौँ। त्यो छलफलबाट मात्र ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको चाहिँ एउटा चाहिँ नेतृत्व र त्यसलाई चाहिँ नीति दिने काम गर्छ। हेर्नुहोस्,
अहिले जस्तो खास गरी एक दुईवटा तपाईँहरूलाई एउटा तपाईँहरूमाथि प्रश्न उठिरहेको भनेको चाहिँ खास गरी हामी चाहिँ नीतिको कुरा गर्ने, नियमको कुरा गर्ने, विधिसम्मत ढङ्गले चाहिँ यी परम्परागत दलहरू चलेनन्, यिनीहरूले मुलुक बिगारे भनेर भन्ने, तर तपाईँको पार्टीको नेतृत्वमाथि एक खालको अभियोग भनौँ न, यो पुष्टि भएको विषय होइन। यद्यपि उहाँमाथि यो खालको अभियोग लागिसके पछाडि तपाईँहरूको त्यो अर्को नेतृत्व त्यहाँ हस्तान्तरण हुनु पर्दैन थियो, तपाईँले त्यो प्र्याक्टिस चाहिँ किन नगरेको भनेर प्रश्न राख्नेहरूलाई तपाईँको जवाब के हुन्छ?
होइन, यो त मैले भनिहालेँ नि, यो प्रारम्भिक कुरा के हो भने जस्तै रवि लामिछानेको विषयमा जसरी तपाईँले चाहिँ प्रश्न गर्नुभयो नि, रवि लामिछाने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व हो र वैकल्पिक शक्ति केन्द्रकै सिङ्गो नेतृत्व हो रवि लामिछाने। त्यस कारणले गर्दा अहिले रवि लामिछाने के बुझाएको छन् भने यो जसरी भाष्य एउटा यस्तो भाष्य बनाउँदैछ, रवि लामिछानेलाई सिद्ध्याउन सकियो भने अरू बाँकी कुराहरू चाहिँ बिस्तारै सिद्धिन्छ आफै भन्ने छ क्या।
रवि लामिछानेलाई सक्दैमा चाहिँ तपाईँहरूको रास्वपाको अभियान सकिन्छ?
म एकछिन सकिँदैन, म भन्दैछु अहिलेको अवस्थामा के हो भन्दाखेरि रवि लामिछानेलाई सिद्ध्यायो भने राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक शक्ति केन्द्रको नेतृत्वको एउटा नेतृत्व चाहिँ ढल्छ नि त।
त्यही त भन्दैछु, त्यो
फेरि म भन्दैछु जुन नेतृत्व, म थुप्रै नेतृत्व छन्, थुप्रै नेतृत्वहरू छन्, यद्यपि मैले भन्दैछु थुप्रै नेतृत्वहरू छन्, यद्यपि केही आधारहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिलेको रवि लामिछानेले नेतृत्व गरिरहेछन्।
तपाईँहरू त त्यस्तो थुप्रै नेतृत्व बनिसकेको होइन भने अब बनेको हामीले अपेक्षा गर्ने होइन।
त्यस कारण त्यो आधारलाई, एउटा आधारलाई ढाल्न सकियो भने अरू आधारहरू कमजोर हुन्छन् भन्ने मानसिकतामा अगाडि बढिरहेको देखिन्छ। त्यस कारणले गर्दा मूल शक्तिमा, मूल आधारमाथि नै प्रहार गरिएको यो अहिलेको प्रक्रियाहरू हो नि त, होइन? मूल आधारलाई नै कमजोर गर्न सकियो भने सहायक आधारहरू त कमजोर हुन्छन् भन्ने छैन कि। त्यस कारणले गर्दा हामी के भनिरहेका छौँ भने छिटोभन्दा छिटो महाधिवेशनमा जाने र महाधिवेशनबाट देशैभरिबाट प्रतिनिधित्व हुने, प्रतिनिधित्वमूलक रूपमा सहभागितामूलक र पूर्ण रूपमा समावेशी नेतृत्व स्थापित गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ।
अबको महाधिवेशनले, तपाईँहरूको अब आउन लागेको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ?
अनि निश्चित रूपमा गर्छ, नेतृत्व निश्चित रूपमा चयन गर्छ। अब अघि पनि तपाईँले भन्नुभयो रवि लामिछाने रहोस् या नरहोस्, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा हुन्छन् या हुँदैनन् भन्ने कुराले नेपालको वैकल्पिक शक्ति केन्द्र स्थापित हुन्छ कि हुँदैन भन्ने कुराको निर्धारण हुँदैन, किनभने व्यक्तिमा आधारित पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी। तर अहिले यो भनिरहँदाखेरि अहिलेको नेतृत्व मध्येको एउटा नेतृत्व रवि लामिछाने हो नि त। फेरि यो कुरा त बिर्सनु भएन नि होइन?
होइन, उहाँलाई त मान्नै पर्छ नि, संस्थापक नेतृत्व नै हो उहाँ त, त्यसको त कुरै रहेन।
त्यस कारण हो, त्यस कारणले गर्दा अहिले हो
तर यो यति मात्रै जिज्ञासा भयो, यहाँ कुनै पनि पूर्वाग्रह नराखिकन कुरा गर्ने हो भने पनि उहाँमाथि एक खालको अब प्रतिशोध नै होला, अन्यायपूर्ण नै होला, तर एउटा प्रक्रियागत हिसाबले उहाँलाई अभियोग लागिसके पछाडि उहाँले पनि एक खालको त्यो राजनीतिक हिसाबले त्यो नैतिकता देखाए हुन्थ्यो, अथवा रास्वपामा अन्य नेताहरूले त्यो खालको चाहिँ ढङ्गले बहस किन यो अगाडि बढाइरहेका छैनन् भन्ने जिज्ञासा उठ्न थालेको छ क्या।
होइन, यो यस्तो छ। अहिले कुरा के छ भने तपाईँले जो भन्नुभयो नि प्रक्रियागत रूपमा भन्ने भाषा जो छ नि, यो कुरामै हाम्रो चाहिँ नोट अफ डिसेन्ट छ। यो कुरामा हामी स्वीकार्दैनौँ। हामी यो अहिलेको जे जति प्रक्रियाहरू भएछन्, जसरी चाहिँ प्रतिशोध साधेको छ, यो त प्रक्रियामा भएको कुरै होइन नि। अदालतले प्रक्रियामा गरेर गरेको निर्णय नै होइन भन्छौँ हामी त। हामी त्यो अहिलेको निर्णय अदालतको प्रक्रियामा कानुनी आधारमा भएको निर्णय हो भनेर हामी मान्न तयारै छैनौँ त। यदि जनता होइन, हामीले मात्र होइन यो कुरा, जनताले भनिरहेका कुरा हो यो। जनताले अहिले रवि लामिछानेमाथि गरिएको जो प्रक्रियागत रूपमा गरेको निर्णय भनेर भनिएको छ नि, जनताले मान्न तयार छैनन्। जनताले के भनिरहेका छन्, यो प्रतिशोधपूर्ण रूपमा भएको छ भनेर भनिरहेका छन्। अनि जनताको नेतृत्व गरिरहेका छौँ हामीले, जनताको आवाजलाई बोल्नु पर्दैन हामीले। त्यस कारणले गर्दा के हो त भने अहिले जुन जे जति खालका विषयहरू, घटनाहरू, परिघटनाहरू घटेका छन्, यी सबै परिघटनाहरू राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउने, राष्ट्रिय वैकल्पिक शक्ति केन्द्रलाई सिद्ध्याउने र जबरजस्त रूपमा चाहिँ नेपालको एउटा आमूल परिवर्तन गर्ने र क्रान्ति गर्ने, निलो क्रान्ति गर्ने एउटा शक्तिलाई सिद्ध्याउने प्रयास हो नि त। त्यो भनेको जनताको विश्वास, भावना र जनताको चाहिँ एउटा चाहिँ सदा सहायता जो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ त्यसलाई सिध्याउने दुष्प्रयास गरिएको हो नि त। यो सबै कलाविहीन नाटक भइरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिध्याउनको लागि। तर राष्ट्रिय स्वतन्त्र पार्टी सहजै त्यति सजिलो ढङ्गबाट सिद्धिँदैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीसँग अहिले पनि देशैभर जनताको साथ छ। त्यस कारण लोकतान्त्रिक देशमा, लोकतान्त्रिक राजनीतिमा जनताभन्दा ठुलो शक्ति हुन सक्दैन। त्यस कारणले अहिले गरिएका सबै यो प्रक्रियागत भनेर गरिएका निर्णयहरू यी प्रतिशोधपूर्ण छन्। त्यस कारण त्यो प्रतिशोधपूर्ण रूपमा गरिएका निर्णयहरूलाई चाहिँ हामीले प्रतिरोध गर्नको लागि जनताको हस्ताक्षर सङ्कलन गरिरहेका हौँ।
त्यो एउटा पार्ट त तपाईँले अब राजनीतिक तपाईँको अधिकारको कुरा पनि रह्यो होइन, जनताले एक खालको तपाईँहरूप्रति सहानुभूति राख्ने, तपाईँहरूप्रति समर्थन राख्ने, त्यो पनि जनताको नै अधिकारको कुरा रह्यो। तर अब यो जुन ढङ्गले चाहिँ अब नेपालको पोलिटिक्समा तपाईँको पार्टी, तपाईँहरूको शक्ति भनौँ न, एउटा शक्तिलाई जसरी जनताले म्यान्डेट दिएका थिए नि यस अगाडि, अब यो कायम रहला कि 84सम्म पुग्दा यो चाहिँ झन् घट्ला कि, अथवा तपाईँहरूको बुझाइ चाहिँ के छ, यो झन् बढ्छ अब?
निश्चित रूपमा बढ्छ नि। त्यही रूपमा हाम्रो बुझाइ मात्र होइन, नेपाली जनता, आम जनताको बुझाइ के छ भन्दाखेरि अबको नेपालको राजनीति र नेपालको राजनीतिक नेतृत्वको प्रमुख शक्ति भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने बुझाइ छ। र हामी अहिले देशैभरि अभियान लिएर गइरहेका छौँ। जनताका प्रत्येक आँगन र मजेरीमा पुग्दाखेरि जनताले भनिरहेका छन् अबको विकल्प निर्विकल्प शक्ति नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भनिरहेका छन्, जनताले स्थापित गराइदिरहेका छन्। त्यस कारणले गर्दा अबको राष्ट्रिय स्वतन्त्र पार्टीको भाग्य भविष्य भनेको प्रमुख आधार भनेको जनता हुन् र जनताले यति बेला चाहिँ वैकल्पिक शक्ति केन्द्रको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापित गरिदिएको छ र त्यसका आधारमा नै अबको नेपाली समाज र नेपाली राजनीतिमा मिसन 84 भनेर हामी अगाडि बढिरहेका छौँ। किनभने हामीले लोकतान्त्रिक तवरबाट नै लोकतान्त्रिक विद्रोह गर्न लागेका हौँ नि त। लोकतान्त्रिक विद्रोह गर्नको लागि त जनताको आवश्यकता पर्छ होइन। हामी त बुलेटमा विश्वास गर्दैनौँ, हेर्नुहोस्, हामी ब्यालेटमा विश्वास गर्ने हो। त्यो ब्यालेटमा प्रमुख शक्ति भनेको जनताको सार्वभौम अधिकार चाहिँ त्यहाँ प्रयोग गर्ने हो, सुप्रिम होइन राइट्स चाहिँ त्यहाँ प्रयोग गरेर जनताले मत मार्फत गरिने क्रान्ति हो। त्यस कारणले हामी स्पष्ट छौँ अबको नेपाली राजनीतिमा प्रमुख शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरामा।
अब 84सम्म आइपुग्दाखेरि खास गरी अब तपाईँहरू 79मा एक खालको तपाईँ उदाउनु भयो, जसरी उदाउनु भयो नेपालको राजनीतिमा तपाईँको प्रभुत्व जसरी देखा पर्यो, 84सम्म आइपुग्दाखेरि त तपाईँहरू एक खालको संस्थागत हिसाबले पनि तपाईँहरू अर्गनाइज त हुनु पर्यो नि अब होइन? तपाईँहरू महाधिवेशन पनि गर्दै हुनुहुन्छ, सम्भवतः अब तपाईँले केही त्यस्तो नीतिहरू पनि ल्याउनु होला, तपाईँको बारेमा कहिलेकाहीँ चाहिँ अस्पष्ट आरोपहरू पनि लागिरहेको हुन्छ नि, यो पार्टीको चाहिँ के हो त मूल रूपमा, उसको चाहिँ आदर्श के हो, नीति के हो, निर्देशन के हो, यी सबै कुराहरू उठिरहेको बेलामा तपाईँ अबको तपाईँको महाधिवेशनबाट चाहिँ तपाईँहरू स्पष्ट एउटा आधार चाहिँ तपाईँले तयार गर्नुहुन्छ?
निश्चित रूपमा हामी गर्छौँ त्यो। अहिले जे जति मान्छेले आरोप लगाएका छन् नि, सिद्धान्त छैन, विचार छैन जो भनिरहेका छन् नि, ती मान्छेहरू चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको विधानै नपढिकन भनिरहेका हो। र अर्को कुरा के हो भने यो चाहिँ यस्तो भाष्य निर्माण गर्न एउटा शक्ति लागिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग त विचारविहीन पार्टी हो भनेर भनिरहेको छ। तर म स्पष्ट दावाका साथ भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो, विचारहरूको नि विचार भएको पार्टी हो। हेर्नुहोस्, भनेको मतलब विचारहरूको सङ्केन्द्रित, विभिन्न विचारहरूको सङ्केन्द्रित पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। तर यो भनिरहँदाखेरि फेरि विभिन्न विविध विचारहरूले त पार्टी चल्दैन। त अहिलेसम्मको अवस्थामा विभिन्न विविध विचारहरूले सञ्चालित छ, किनभने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न विचार राख्ने मान्छेहरू, विभिन्न वाद राख्ने विचारमा आस्था राख्ने मान्छेहरू छन् अहिले होइन। तपाईँलाई टु बी अनेस्ट भन्नुपर्दाखेरि यहाँ साम्यवादी विचार राख्नेहरू पनि छन्, समाजवादी राख्नेहरू पनि छन्, गाजावादीदेखि राजावादीदेखि लिएर सबै छन् यहाँ, टु बी अनेस्ट भन्नुपर्दाखेरि।
कहिलेकाहीँ त्यो डर लाग्दैन तपाईँलाई?
अब डर लाग्छ, हो डर लाग्छ, हामीलाई डर लाग्छ।
त्यो खिचडी होला भन्ने लाग्दैन?
त्यस कारणले गर्दा नै यो सबै नै विविध विचारहरूलाई एक ठाउँमा ल्याएर सङ्केन्द्रित गर्दै त्यसलाई चाहिँ एउटा खालको चाहिँ होइन महाधिवेशनको भट्टीभित्र राखिसकेपछि त्यसले एउटा विचार उत्पादन गर्छ, निश्चित विचार जुन नेपालको भाग्य भविष्य बदल्ने विचार हुनेछ। त्यसको नेतृत्व, त्यसको विचार, त्यसका सिद्धान्त, त्यसको रणनीति, त्यसका चाहिँ आगामी योजनाहरू त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अबको महाधिवेशनमा निर्णय गर्छ। हेर्नुहोस्,
अबको जस्तो महाधिवेशनमा अब एउटा चाहिँ तपाईँको नीति त्यहाँबाट तय होला, पारित होला, अर्को भनेको नेतृत्व पनि रह्यो नि महाधिवेशनबाट।
निश्चित रूपमा
त्यो कतिको सहज छ तपाईँहरूलाई नेतृत्व चयन गर्नको लागि? अब अहिलेको वर्तमान सभापतिलाई बाहिर राखेर तपाईँले महाधिवेशन गर्दै गर्दाखेरि कतिको सहज होला यो तपाईँहरूको महाधिवेशन?
अब हामीले आन्तरिक रूपमा अहिले दुई तिनवटा ढङ्गबाट सोचेका छौँ। अहिलेका यो राजनीतिक प्रतिशोध यी पुराना राजनीतिक दलहरूले कहाँसम्म लान्छन् भन्ने कुराले पनि त्यसले केही कुराहरू निर्धारण हुनसक्छ। रवि लामिछानेज्यू त्यति बेलासम्म एउटा ढङ्गबाट बाहिर निस्किनु भयो भने त्यो ढङ्गबाट हामीले कस्तो अवस्थाबाट चाहिँ कुन तरिकाबाट महाधिवेशन गर्ने, महाधिवेशन कार्यविधिहरू कस्तो बनाउने होइन, त्यो एउटा ढङ्ग सोचेका छौँ। इनकेस अब रवि लामिछानेलाई चाहिँ जेलमै राखिराख्यो भने पनि कसरी गर्ने त भन्ने दुई तिनवटा विषयहरूबाट हामीले दृष्टिकोणहरूबाट छलफल गरिरहेका छौँ। र यो बिचमा रवि लामिछाने भित्रै भए पनि बाहिर भए पनि अबको राष्ट्रिय महाधिवेशन चाहिँ ऐतिहासिक महाधिवेशन हुनेछ र त्यसले चाहिँ अघि तपाईँले नेतृत्व स्थापित गर्नको लागि, नेतृत्व चयन गर्नको लागि चाहिँ त्यस्तो गाह्रो पर्ने अवस्था छैन। किनभने हामी देशैभरि अहिले अधिवेशनका पालिकाको अधिवेशन 6743 वडामा 753 वटा पालिकाहरूमा हामीले अधिवेशनका प्रक्रियाहरू थाल्ने गरिसकेका छौँ। त्यसबाट त्यहाँबाट आउने प्रतिनिधिहरू, देशैबाट आउने प्रतिनिधिहरूले नै राष्ट्रिय महाधिवेशनबाट नै नेतृत्व चयन हुने भएको भएर त्यति धेरै गाह्रो हुने, त्यस्तो असहज परिस्थिति बन्छ भन्ने मलाई लाग्दैन। किनभने पार्टी एउटा प्रक्रियामा गइसकेको छ। त्यो प्रक्रियामा गइसकेपछि कुनै पनि जटिल समस्याहरू चाहिँ सहज ढङ्गले समाधान हुन्छ भन्ने मलाई लाग्छ।
अहिले जस्तो तपाईँको पछिल्लो अब हामीले बाहिरबाट हेर्दाखेरि तपाईँको अबको यो महाधिवेशनमा नेतृत्वमा सर्वसम्मत हुने सम्भावना देखिन्छ? त्यहाँ प्रतिस्पर्धा होला कि नहोला, अथवा त्यसले एक खालको मनोवैज्ञानिक प्रभाव त पर्ला नि, सामान्यतया अन्य राजनीतिक दलमा परिरहेको छ, तपाईँको पनि त्यो छाँटकाँट त देखिरहेको छ त हामीले बाहिर हेर्दा।
निश्चित रूपमा अब यो नेतृत्व चयन गर्ने विषयमा स्वाभाविक रूपमा अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ स्थापित पार्टी हो, त्यसमा त स्वाभाविक रूपमा त्यहाँ चाहिँ आफ्नो नेतृत्व दावी गर्ने विभिन्न नेतृत्व व्यक्तित्वहरू आउँछन्, स्वाभाविक कुरा हो। र त्यो भनिरहँदाखेरि पार्टीको एउटा कार्यविधि छ, त्यो कार्यविधिभित्र हामी छिर्ने हो होइन। अबको महाधिवेशन कोबाट नेतृत्व चयन हुनको लागि कमसेकम कार्यकर्ता र आउने त्यहाँबाट प्रतिनिधिहरूले त विश्वास गर्नु पर्ला। त्यस कारणले गर्दा जो जो साथीहरू इच्छुक हुनुहुन्छ, म पार्टीको नेतृत्व गर्छु होइन, निलो क्रान्तिको नेतृत्व गर्छु भन्ने जो साथीहरू आउनुहुन्छ उहाँहरूलाई त स्वागत छ होइन। त्यहाँ प्रतिस्पर्धा हुनुपर्छ भन्ने हो हाम्रो मान्यता, प्रतिस्पर्धा हुनुपर्छ र पार्टीले इनकेस सहमति हुने वातावरण बनेन भने स्पष्ट रूपमा हाम्रो पार्टीको कार्यविधि छ, पार्टीले चाहिँ आन्तरिक चुनाव मार्फत चाहिँ त्यहाँ हाम्रो नेतृत्व चयन गर्ने प्रक्रिया अगाडि बढ्छ।
त्यस्तो प्रक्रिया यदि अगाडि बढ्यो भने सम्भवतः अब मैले चाहिँ अब यो हामीले परम्परागत राजनीतिक दलको कुरा गरिरहेको हुन्छु, त्यसले एक खालको गुट सिर्जना गरिदियो भने त तपाईँहरूको यति छोटो समयमै यो खालको चाहिँ धारबाट गयो भने तपाईँको पार्टी त कुनै बिन्दुमा गएर त फेरि पनि अहिलेको राजनीतिक दलहरूभन्दा केही फरक रहेन भने त्यो एजम्पसन गर्न सकिँदैन।
होइन, त्यस्तो एजम्सन गर्न सकिन्छ। यस्तो हो नि त विमल सर, राजनीतिमा के हुन्छ भने हामीले देखेको अनुभवहरूका आधारमा म त गुट बन्नुपर्छ भन्छु, हेर्नुहोस्, गुट बन्नुपर्छ भन्छु, विचार समूहहरू बन्नुपर्छ। हेर्नुहोस्, विचार समूहहरू नबनेसम्म पार्टी सक्रिय हुँदैन, किनभने एउटा विचार मात्र केन्द्रित हुने होइन नि त।
ओके।
पार्टी भनेको त विभिन्न विचारहरूको संकेन्द्र हो नि त। त्यस कारणले गर्दा विभिन्न विचार वैचारिक गुटहरू हुनुपर्छ। फेरि त्यो गुटको अर्थ चाहिँ अस्वस्थ प्रतिस्पर्धाको लागि होइन, स्वस्थ प्रतिस्पर्धाको लागि, नेपालको आमूल परिवर्तनको लागि, नेपालको चाहिँ अबको आगामी दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको दिन नेपाललाई कहाँ लाने, त्यो आर्थिक क्षेत्रमा कहाँ लाने, राजनीतिक क्षेत्रमा कहाँ लाने, सांस्कृतिक रूपमा कहाँ लाने र वैदेशिक नीतिहरू कस्तो बनाउने, नेपालको शासकीय प्रणाली कस्तो बनाउने, शासकीय स्वरूपहरू के के गर्ने, राज्य संरचनाका विषयहरूमा के गर्ने होइन, यावत विषयहरू जो छन् यी विषयहरूमा घनीभूत विचारहरू आउनुपर्छ, छलफल गर्नुपर्छ। त्यस कारणले गर्दा अहिले पार्टीभित्रै पनि एउटा ढङ्गबाट चाहिँ साथीहरू लागिरहनु भएको छ। केही साथीहरू अलिकति लेफ्टिस्ट हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति वामपन्थी धारलाई वकालत गर्नुपर्छ, त्यो विचारलाई स्थापित गर्नुपर्छ लागिरहनु भएको छ। केही साथीहरू अलिकति दक्षिणपन्थी धारतिर प्रभावित हुनुहुन्छ, ती साथीहरू अब चाहिँ होइन, अब यो पार्टीलाई चाहिँ यतातिर लानुपर्छ भनेर भनिरहेका छन्। स्वाभाविक कुरा हो त्यो। तर मूल कुरा के हो भने स्वस्थ प्रतिस्पर्धा गर्नु जरुरी छ र महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, त्यो साङ्गठनिक रूपमा, वैचारिक रूपमा। त्यसको नेतृत्व जसले राम्रो सबल ढङ्गले गर्न सक्छ त्यो नै पार्टीको नेता हुन्छ र पार्टीको नेतृत्व हुन्छ। हेर्नुहोस्, त्यो नेतृत्वले नै सही नीति बनाएर नेपालको आमूल परिवर्तन गर्ने हो नि त। त्यस कारणले हामी स्पष्ट छौँ, अबको नेतृत्वमा त्यस्तो असहज परिस्थिति आउँछ भन्ने मलाई लाग्दैन।
त्यो एउटा सङ्केत चाहिँ जस्तो अब हाम्रो नेपाली समाजको मनोविज्ञान भनौँ, त्यसको कुनै न कुनै ढङ्गले सबै ठाउँमा प्रभाव परिरहेको हुन्छ। तपाईँले अलिकति इङ्गित त गरिराख्नु भएको छ, रास्वपा चाहिँ त्यो विविध खालको आस्था, विचार, धरातल भनौँ, पृष्ठभूमि भएका साथीहरू एकै ठाउँमा आएर अहिले तपाईँहरू एकै ठाउँमा त हुनुहुन्छ।
यो मन मिलुन्जेल त हो, फेरि मन कतै कतै त्यो बाजिन थाल्यो भने त फेरि त्यसले तपाईँलाई विखण्डनतिर लैजाला कि भन्ने संशय गर्नेहरूलाई चाहिँ तपाईँको टिप्पणी अथवा जवाफ के हुनसक्छ?
यस्तो हो होइन, त डेफिनेटली हो। तपाईँले भन्नुभएको जस्तै यो नेतृत्व सबैभन्दा नेतृत्व सक्षम छ कि छैन भन्ने कुरा त्यति बेला चाहिँ परीक्षण हुन्छ क्या। नेतृत्व सही भयो भने त्यो विविध विचारलाई सकेन्द्रित गरेर एउटा विचारलाई स्पष्ट रूपमा अगाडि दिन सक्छ, दिशा दिन सक्छ त्यसलाई। तर नेतृत्व सक्षम भएन भने त्यो विविध विचार समूहहरूमा नै बाजिन्छ र त्यसले चाहिँ फेरि टुटफुट हुन सक्ने सम्भावना हुनसक्छ। तर यद्यपि त्यो भनिरहँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिलेसम्म त्यस्तो अवस्था छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा विचारहरूको घनीभूत छलफल भइरहेको छ अहिले, आन्तरिक रूपमा घनीभूत छलफल भइरहेको छ। त्यो छलफल व्यक्ति केन्द्रित छलफल होइन, सिङ्गो राज्य र सिङ्गो नेपाली समाजलाई अब कहाँ पुर्याउने, नेपाली समाजको चाहिँ सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक रूपमा कुन ढङ्गबाट चाहिँ हामीले परिवर्तन गराउने होइन। र अहिलेको पछिल्ला घटनाक्रमहरूमा तपाईँले देखि नै रहनु भएको छ शासकीय स्वरूपका कुराहरू होइन। अब अहिले चाहिँ तपाईँको सङ्घीयताका कुराहरू पनि छन्, जटिल बन्दै गइरहेका छन्। सङ्घीयताका अभ्यास गर्ने विषयमा हामी पुनर्संरचना गर्नुपर्छ, यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ। सङ्घीयताका जुन मोडलहरू अहिले हामीले अभ्यास गरिरहेका छौँ, यो मोडालिटीमा गयौँ भने हाम्रो देश चाहिँ कुन खालको अवस्थामा जाने हो, यसलाई चाहिँ फेरि चाहिँ पुनर्विचार गर्ने हो कि भनेर घनीभूत छलफल भइरहेका छन्। होइन, केही सङ्घीयता पक्षधर साथीहरू पनि हुनुहुन्छ, केही सङ्घीयता विरोधी साथीहरू पनि हुनुहुन्छ। त्यहाँ घनीभूत छलफल हामी त्यसलाई संश्लेषण विश्लेषण गर्ने, त्यसलाई चाहिँ अनुसन्धान गर्ने, त्यसका के के विषयहरू पक्षपातहरू सही छन्, के के अहिलेसम्म ऐतिहासिक रूपमा भएका कमी कमजोरी के के हो र अब गर्नुपर्ने कुरा के हो भन्ने विषयमा हामी घनीभूत छलफल गर्दैछौँ। र त्यो घनीभूत छलफलबाट नै राष्ट्रिय महाधिवेशनमा एउटा खालको चाहिँ निर्णय गरेर चाहिँ नेपाल परिवर्तनको लागि हामी अगाडि बढ्नेछौँ। हेर्नुहोस्,
तपाईँहरूको अबको जस्तो महाधिवेशनले चाहिँ सम्भवतः अहिलेको संहिताको मोड्युलमाथि चाहिँ केही चाहिँ परिमार्जन तपाईँहरूको धारणा चाहिँ चेन्ज हुन्छ। हुन त तपाईँले यसअगाडि पनि तपाईँहरूको रिजर्भेसन त रहेकै थियो, अब यसमा केही फरक हुन्छ कि अथवा यो यही ढङ्गले तपाईँले अहिले राखिरहेकै धारणा मात्रै हुन्छ अहिले संहिताको सन्दर्भ?
होइन, अब अहिलेको सङ्घीयता त वास्तवमा सङ्घीयताको मूल मर्म अनुसार अहिलेको सङ्घीयताले काम गर्न नसकेको कुरा हामी सबैलाई थाहा नै छ। यद्यपि सङ्घीयतालाई खारेजी गर्नुपर्छ भन्ने एउटा केही खालको आवाजहरू पनि आइरहेका छन्, तर हामी स्पष्ट के कुरामा छौँ भने सङ्घीयताको जुन अवधारणा छ, जुन सत्ता शक्ति र स्रोतलाई जुन खालको विभाजन गर्ने र जनताको आमूल परिवर्तनका लागि जुन खालको काम गर्ने भनेको छ, सरकारहरूको सरकार बनाएर केन्द्रीकृत सरकार होइन विकेन्द्रीकृत सरकार बनाउने र त्यो सरकारले चाहिँ जुन खालको अवधारणा अनुसार काम गर्नुपर्ने हो त्यो काम गर्न नसकेको कुरा त हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा अहिलेको यो संरचना जो छ, यो संरचनामा चाहिँ हामीले प्रभावकारी बनाउनको लागि, यसलाई अधिकार सम्पन्न बनाउनको लागि, प्रशासनिक बनाउनको लागि, यसलाई चाहिँ जनताको पक्षमा काम गर्ने गरी चाहिँ अधिकार सम्पन्न बनाउने गरी प्रभावकारी बनाउनको लागि चाहिँ कुन मोडालिटीमा जान सकिन्छ, सङ्घीयतालाई कसरी व्यवस्थित गर्न सकिन्छ, सङ्घीयतालाई कसरी मर्यादित बनाउन सकिन्छ, सङ्घीयताका संरचनाहरूलाई चाहिँ कसरी चाहिँ पारदर्शी बनाउन सकिन्छ, कसरी मितव्ययी बनाउन सकिन्छ भन्ने पक्षबाट चाहिँ हामी अहिले अनुसन्धान र छलफल गर्दैछौँ। त्यस कारण अबको महाधिवेशनबाट चाहिँ अहिलेको सङ्घीयताको जुन खालको संरचनाहरू छन्, यस संरचनाका विषयमा चाहिँ पुनर्विचार गर्दै त्यसलाई एउटा खाकामा चाहिँ पारदर्शी, जवाफदेही, मर्यादित र मितव्ययी बनाउने तरिकाले हामी अगाडि बढ्नेछौँ।
अब म अलिकति तपाईँको जस्तो अहिले भूमिका, तपाईँको पार्टीको भूमिका सदनमा जसरी तपाईँहरू उपस्थित भइराख्नु भएको छ, तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको छ, तपाईँहरूले भूमिका खेलिराख्नु भएको छ, भूमिकालाई कसरी समीक्षा गर्ने, तपाईँहरूले चाहिँ कसरी समीक्षा गरिराख्नु भएको छ? विभिन्न कोणबाट टिका टिप्पणी चाहिँ भइरहेछ, तपाईँहरू आफैले हेर्दाखेरि तपाईँहरूको भूमिका सन्तोषजनक छ?
संसदमा हाम्रो जुन खालको पोलिटिकल पोजिसन हो, त्यो पोलिटिकल पोजिसनको आधारमा हेर्ने हो भने संसदमा हामीले उत्कृष्ट, हाम्रा सामान्यज्यूहरूले उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको छ भन्ने कुरा नै लाग्छ। किनभने त्यहाँका विभिन्न विधेयकहरूको विषयमा जुन ढङ्गबाट संसदीय समिति र संसदमा जुन ढङ्गबाट चाहिँ अध्ययन र गहकिलो चाहिँ तर्क विश्लेषण र अध्ययनका साथ राख्ने गर्नुभएको छ। किनभने यो संविधान अथवा चाहिँ कानुनले दीर्घकालीन असर पार्ने भएको भएर त्यसलाई चाहिँ हामीले अहिले नै गहन ढङ्गबाट बृहङ्गम छलफल, त्यसलाई अनुसन्धान गर्ने, त्यसका प्रभाव कार्य, त्यसको चाहिँ प्रभावहरू कस्तो हुन्छ भन्ने कुराहरूको राम्रो अध्ययन गरेर अहिले हाम्रा मान्यज्यूहरूले आफ्ना विचारहरू र कानुनहरू बनाउनको लागिरहनु भएको छ। त्यस कारण त्यो ढङ्गबाट हेर्ने र जनताको आवाज सशक्त ढङ्गले जुन बुलन्द गरिएको छ त्यो दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र मान्यज्यूहरूले राम्रो भूमिका निर्वाह गर्नुभएको छ भन्ने लाग्छ।
कतिपय जस्तो विषयवस्तुहरूमा चाहिँ रास्वपाले जुन ढङ्गको अपेक्षा छ नि एउटा अहिलेको विशेष त युथहरूमा, नयाँ जेनेरेसनहरूमा चाहिँ रास्वपाप्रतिको विश्वास, अगाध विश्वास र उनीहरूको अपेक्षा पनि छ क्या। त्यहाँ चाहिँ जस्तो सदनमा उपस्थित भएर सदनमा जसले जसरी रिप्रेजेन्ट गरिराख्नु भएको छ नि रास्वपाका प्रतिनिधिहरू, उहाँको भूमिका चाहिँ खासै परम्परागत राजनीतिक दलका भएन भनेर भन्नेहरू पनि हो। त्यसमा तपाईँको टिप्पणी के?
त्यस्तो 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 छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यो गलत हो।
खास नौलो चाहिँ के भयो त
अहिले के छ भन्दाखेरि तपाईँलाई टु बी फ्याक्ट भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन खालको एउटा खालको आशा र भरोसा जनताले गरिरहेका छन् त्यो भनेको मूलत संसदमा गरेका भूमिकाहरूले पनि केही मात्रामा त्यसको पनि जस लिन्छ। हेर्नुहोस्, भनेको मतलब संसदमा जुन भूमिका निर्वाह गर्यो त्यसको आधारलाई पनि पार्टी बनाउनको लागि अथवा जनता र पार्टीको सम्बन्धलाई प्रगाढ बनाउनको लागि त्यो भूमिकाले पनि भूमिका निर्वाह गरेको छ भन्न खोजेको मैले।
भनेको? ओके,
किनभने संसदमा जनताको आवाजलाई प्रत्यक्ष ढङ्गबाट, सशक्त ढङ्गबाट, जोडतोडका ढङ्गबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यूहरूले त्यहाँ बोलिरहनु भएको छ, जनताको आवाज बोलिरहनु भएको छ, भुइँ मान्छेहरूको आवाज बोलिरहेका छन्। वास्तविक रूपमा जनताले जे बोल्न खोजेको हो त्यो आवाज चाहिँ संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधिमूलक रूपमा आवाज बुलन्द गरिरहेका छन्। त्यस कारणले गर्दा आम युवाहरूले पनि अहिले के देखिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा सहभागी नहुनुभन्दा अगाडिको संसदहरूमा संसदमा के हुन्थ्यो भन्दाखेरि विषयवस्तुहरू उठाउनुहुन्थ्यो, तर ताली बजाउने पड्काउने मात्र काम हुन्थ्यो। विधेयकहरूमाथि दफावार छलफल हुने सायद कमै मात्र अवस्था थियो। तर आज संसदीय समितिमा हेर्नुहोस्, यस्तो ट्रेन्ड बसालेको छ कि संसदीय अभ्यासमा उत्कृष्ट अभ्यास स्थापित गराउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मान्यज्यूहरूले राम्रो भूमिका निर्वाह गर्नुभएको छ। त्यसबाट यो हिसाबले हेर्ने हो भने त उत्कृष्ट भूमिका निर्वाह गरिरहनु भएको छ।
कतिपय बेला त फेरि चुकेको पनि जस्तो त देखियो त, जस्तो केही केही विधेयकहरू पास गर्ने सन्दर्भमा रास्वपाबाट त्यो अपेक्षा गरेका थिएनन् क्या यी पुराना दलहरू जस्तो गरी केही क्रिएटिभ खालका त्यहाँ प्रस्तुति पनि होला, उहाँहरूको रिजर्भेसन पनि होला भन्ने थियो।
होइन, यो त यस्तो हुन्छ नि सर, होइन अब यो
केही केही त्यस्तो विधेयकहरू पास गर्ने सन्दर्भमा रास्वपा चुकेन जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो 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 लाग्दैन।
त्यस्तो लाग्दैन?
किन लाग्दैन भने यस्तो हो, होइन अब यस्तो हुन्छ, यस्तो हो।
प्रतिपक्ष भूमिकै जस्तो लाग्दैन कहिलेकाहीँ तपाईँहरूको भूमिका त्यहाँ?
मुख्य कुरा के हो भने संसदमा प्रतिपक्ष, यो हाम्रो ट्रेन्ड चाहिँ कस्तो भयो भने, संसदीय ट्रेन्ड चाहिँ कस्तो भयो भने प्रतिपक्ष हुने बित्तिकै सत्ता पक्षले ल्याएको विधेयकमाथि चाहिँ त्यसको विरोध गरिहाल्नुपर्छ भन्ने ट्रेन्ड छ हाम्रो संसदीय अभ्यासमा, होइन। प्रतिपक्षले चाहिँ राम्रै विधेयक ल्याए पनि त्यसको विरोध गर्नुपर्छ, प्रतिपक्षको धर्म भनेकै त्यही हो भन्ने त्यो मान्यता स्थापित छ नि त हाम्रो संसदीय अभ्यासमा, होइन। त्यस कारण त्यो मान्यतालाई पनि तोड्न सफल भएको छ क्या राष्ट्रिय स्वतन्त्र पार्टी।
मैले किन अलिकति जोड्न खोजेको भने जस्तो अस्ति एउटा विषय जस्तो मैले त्यहाँ अघि इङ्गित मात्रै गरेको थिएँ, सङ्घीय निजामती ऐन बना त्यो जसरी राष्ट्रिय के अरे प्रतिनिधि सभाबाट पारित हो, अहिले राष्ट्रिय सभामा गएर अब त्यो विषय छलफलको विषय बनिरहेको छ।
मैले भन्न खोजेको
त्यो पारित भइसके पछाडि चाहिँ रिजर्भेसन राखेर हुन्छ भने रास्वपा जस्तो पार्टीका सांसदहरूले पनि त्यसमा पछि रिजर्भेसन राख्ने हो त भने सबै सांसदहरूले चाहिँ त्यसरी गम्भीर रूपमा चाहिँ हाम्रो त्रुटि भयो, त्यहाँ चाहिँ भएका प्रावधानहरू राम्रोसँग अध्ययन नगर्ने भित्र त रास्वपा पनि पर्यो नि भन्ने हो क्या मेरो भनाइ चाहिँ, होइन?
होइन, त्यो विषयमा त मैले अघि पनि तपाईँलाई भनिहालेँ। अघि पनि मैले त्यो विषयमा चाहिँ के हो भन्दाखेरि अब केही हाम्रा साथीहरू
पुराना दलहरूले जसरी गर्छ त्यसरी नै गर्ने हो, रास्वपा चाहिँ किन चाहियो भने क्या, त्यस्तो हो नि त।
होइन, त्यसमा केही केही कुराहरूमा त्रुटि भएका छन्, नहुने कुरा होइन, केही त्रुटि हुन सक्छ।
हो, मैले भनेको नि
यद्यपि त्यो त्रुटि भएका कुराहरूलाई पनि फेरि सच्याउन त पाइयो नि त।
पाइयो।
त्रुटि भइसकेको कुरालाई चाहिँ, गलत कुरालाई त फेरि त्यसलाई समर्थन गर्ने भन्दा नि सच्याउनेतिर लाग्ने हो नि त। त्यसमा त्यो भूमिका निर्वाह गर्न पनि मान्यज्यूहरूले त लागिरहनु भएको छ।
ओके
त्यो ढङ्गलाई सकारात्मक ढङ्गबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, ओभरअल जस्तो कस्तो रह्यो तपाईँहरूलाई के लाग्छ कि जस्तो यो अहिले करिब करिब 3 वर्षको अवधि तपाईँले संसदीय प्र्याक्टिस पनि गरिराख्नु भएको छ, जनस्तरमा पनि गइराख्नु भएको छ, होइन? के लाग्छ तपाईँहरूले सही गरिराख्नु भएको छ जस्तो लाग्छ अथवा हामीले गर्नुपर्ने अझै धेरै बाँकी छ जस्तो लाग्छ? के लाग्छ? यो जनस्तरमा पनि तपाईँहरू पुगिराख्नु भएको छ, संसदीय एउटा प्र्याक्टिस पनि गर्नु भएको छ, विभिन्न खालका अब तपाईँहरू सत्तामै पनि पुगिसक्नु भएको छ, अनुभव त सबै गरिसक्नु भएको छ त तपाईँहरूले अहिलेको बिन्दुमा आएर यसो तपाईँले आफूले आफूलाई समीक्षा गर्नु पऱ्यो भने सही गरिएछ कि जस्तो लाग्छ अथवा केही केही चाहिँ त्रुटि पनि गरियो जस्तो लाग्छ?
अहिलेको पछिल्लो घटनाक्रमसम्म आइपुग्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट गरिरहेको छ उत्कृष्ट गरेको छ, सही गरिरहेका छौँ, तर केही ऐतिहासिक गल्तीहरू पनि भए, त्यो ऐतिहासिक गल्तीका रूपमा हामीले सरकारमा जानु हाम्रो सबै ऐतिहासिक गल्ती थिए र हामीले हाम्रो चाहिँ संसदीय अभ्यासमा जुन खालको संसदीय शक्ति जो हाम्रो थियो त्यो शक्ति हामीले चाहिँ आफ्नो शक्तिले आकलन गर्न सकेनौँ। हाम्रो शक्ति, हाम्रो पोलिटिकल पोजिसन के हो संसदमा भन्ने कुराको हामीले विचार गर्न सकेनौँ। ती कुराहरूलाई हामीले पाठ सिकेका छौँ। केही कमी कमजोरी, केही गल्तीहरू भएका छन् जुन ऐतिहासिक रूपमा हामीले त्यो गल्ती मानेका छौँ, होइन?
त्यो दोहोरिन्छ कि दोहोरिँदैन?
त्यो
अब फेरि मैले अहिले तपाईँलाई अझै 2 वर्ष बाँकी छ, नेपालको संसदीय प्रणालीमा त फेरि यी उतार चढावहरू आउन सक्ने सङ्केत फेरि पनि देखिया छ।
आउन सक्छन् देखिया छ।
त्यसको एउटा चाहिँ अंश फेरि रास्वपा बन्छ कि बन्दैन?
अब बन्दैन, अब बन्दैन। मैले भनेको कुरा के हो भने अबको सत्ता समीकरण फेरबदल हुने परिस्थिति बन्यो भने सत्तामा जानको लागि, सरकारमा जानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले लबिङ गर्दैन 84सम्म, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा आफ्नो पोलिटिकल पोजिसन पनि बुझिसकेको छ, आफ्नो शक्तिको हैसियत पनि बुझिसकेको छ र हामीले गर्नुपर्ने कुरा के हो भन्ने कुरा पनि बुझिसकेको छ। त्यसले यो तिनवटा कुरा बुझिसकेपछि फेरि पनि हामी सरकारको पछि लाग्ने होइन नि त। अब त सरकारको पछि लाग्ने होइन, किनकि यो अहिलेको सरकार भने के हो? राज्य संरक्षित अपराधीहरूले गरिएको सरकार हो, सञ्चालन गरेको सरकार हो। त्यसो अपराधीहरूले, भ्रष्टहरूले सञ्चालन गरिएको नेतृत्वमा गरिएको सरकारमा हाम्रो सहभागिता हुँदैन अब, किनकि उनीहरूकै विरुद्धमा लडाइँ लड्नुपर्ने छ अनि उनीहरूकै नेतृत्वमा हामी सरकारमा बसेर काम गर्न सक्दैनौँ, अहिलेको संसदीय व्यवस्थामा काम गर्न सक्दैन भन्ने कुरा त स्पष्ट भयो नि त।
एक्ज्याक्टली,
गृहमन्त्रीले रवि लामिछानेजीले त्यति बेला भ्रममा पर्नु भएको थियो, लागेको थियो कि गृहमन्त्री भएपछि सबै कुरा चाहिँ मेरो हातमा हुन्छ, म गर्छु भन्ने थियो उहाँलाई, होइन?
त्यो सम्भावना त रहन छ होइन?
त्यो त सम्भावना रहेन, किन पार्लियामेन्ट्री सिस्टममा नियुक्ति कसले गर्छ भन्दाखेरि प्रधानमन्त्रीले गर्ने हो।
एक्ज्याक्टली, प्रधानमन्त्रीले
प्रधानमन्त्रीको आदेशमा उनले काम गर्न सक्छ कि सक्दैन? उनले नगरेको दिन भोलिपल्ट नै उसलाई चाहिँ बर्खास्त गर्न सक्ने अधिकार त प्रधानमन्त्रीमा हुन्छ।
छ छ।
भनेपछि अहिलेको यो व्यवस्थामा पार्लियामेन्ट्री सिस्टममा हुन्जेलसम्म चाहिँ अब हामी सरकारमा जाँदैनौँ। त्यस कारणले गर्दा हामीले अहिलेको पार्लियामेन्ट्री सिस्टमको अहिलेको पार्लियामेन्ट्री सिस्टम जो छ, यो पार्लियामेन्ट्री सिस्टमको चाहिँ हामीले जस्तो संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ भनेर भनेका छौँ। हाम्रो शक्तिमा, हामीसँग शक्ति हुने थियो यदि भने आजकै दिनबाट, आजकै मितिबाट हामी अहिलेको संसदीय व्यवस्थाको अन्त्य गरिदिन्थ्यौँ। तर हामी त्यो शक्तिमा छैनौँ अहिले। यद्यपि यही व्यवस्थाभित्र बसेर शक्ति सञ्चय गर्नु जरुरी छ। त्यस कारणले गर्दा भनिरहेका छौँ हामीले, हामी निलो क्रान्ति मार्फत मिसन 84 अन्तर्गत उन्नत लोकतान्त्रिक क्रान्ति, निलो क्रान्ति गर्न तयार छौँ हामी। त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर अगाडि बढिरहेका छौँ।
अब मैले एउटा मेरो यो हाइपोथेटिकल प्रश्न पनि रहला र कतिपय यो अब पछिल्ला घटनाक्रमहरूले अलिअलि सङ्केत त्यो पनि हो कि जस्तो हामीलाई चाहिँ लाग्छ, तपाईँहरूलाई लागे नलागेका नि हुनसक्छ। 84सम्म आइपुग्दाखेरि तपाईँहरू जस्तै एउटा अर्को नयाँ राजनीतिक शक्ति पनि उदायो भने त्यो त्यसले तपाईँहरूलाई पार्ने प्रभावको बारेमा आकलन गर्नुभएको छ?
यो प्रश्न जटिल प्रश्न गर्नुभएछ। एउटा यस्तो छ हेर्नुहोस्, अब दुईवटा कुरा छ हेर्नुहोस्। अहिले वैकल्पिक शक्ति केन्द्रको रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी हो, दुई मत छैन अहिलेको दिनसम्म, आजको दिनसम्म। तर तपाईँले भनेको जस्तै अर्को वैकल्पिक शक्ति केन्द्र बनाउनको लागि अर्को फरक ढङ्गबाट, अर्को बाटोबाट कुनै शक्ति आयो भने त्यसले नेपालको राजनीति र नेपालको लोकतान्त्रिक आन्दोलनमा र नेपाली जनताको विश्वासमा ठुलो घात गर्नेछ। हेर्नुहोस्, जसले खोल्छ, जसले अर्को वैकल्पिक शक्तिको परिकल्पना गर्छ नि फरक पाटोमा बसेर, मैले भने फरक पाटोमा बसेर है, म भन्दैछु, पख्नु, म भन्दैछु।
तपाईँहरूभन्दा फरक पाटोबाट होइन, यसमा त यो सम्भावना होला नि त। ओके,
अब लडाइँ के छ भन्दाखेरि परम्परागत राजनीतिक शक्ति केन्द्र र वैकल्पिक शक्ति केन्द्र बिचको लडाइँ हो यो।
एक्ज्याक्टली,
त्यस कारण वैकल्पिक शक्ति केन्द्रमा आउने शक्तिहरू, वैकल्पिक स्वतन्त्र शक्तिहरू सङ्केन्द्रित हुनुपर्छ, सङ्गठित हुनुपर्छ, एकताबद्ध हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ। चाहे त्यो बालेनजीले खोलोस्, चाहे हर्क साम्पाङजीले खोलोस्, चाहे एबिसिडी अन्य स्वतन्त्र अभियान भन्ने चलाउने साथीहरूले खोलोस्, त्यो एक ठाउँमा उभिनुपर्छ।
अर्को लेख होला।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई के हो त्यो प्लेटफर्ममा उभ्याउनु पर्यो सिँगै, कि राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्ममा उभिनु पर्यो भन्न खोजेको?
त्यसको नेतृत्व फेरि जस्तो रास्वपाले गर्दा के बिग्रियो त भन्ने, अब तपाईँहरू पनि फेरि एक खालको तपाईँहरूमा फेरि त्यो दम्म सिर्जना भएर हामी त अघिल्लो निर्वाचनमा चाहिँ उदाएको शक्ति हौँ भनेर त्यो शक्तिलाई तपाईँले यदि मिनिमाइज गर्न खोज्नुभयो भने त्यो तपाईँहरूको लागि 84मा त्यो घातक हुन सक्छ कि सक्दैन?
डेफिनेटली त्यो डेफिनेटली घातक हुन्छ। हेर्नुहोस्, हामीले त्यस कारणले गर्दा त्यो अवस्था नआओस् भन्नको लागि नै अहिले सर्वाङ्गीन संवादको कार्यक्रमहरू लिएर गइरहेका छौँ। सर्वाङ्गीन संवादको कार्यक्रममा हामी के गर्छौँ भन्दाखेरि जो स्वतन्त्र बसिरहेको शक्तिहरू छन्, जो समाजमा छरिएर बसेका शक्तिहरू छन्, ती शक्तिहरूलाई चाहिँ सङ्केन्द्रित गर्नको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्तिको झन्डामा गोलबन्द हुनको लागि हामी आह्वान गर्ने हो, होइन? ती साथीहरूलाई एक ठाउँमा ल्याउने र त्यो शक्ति त्यो साथीहरूलाई एक ठाउँमा ल्याएर विचारसहितको एउटा शक्तिमा रूपान्तरण गर्ने र मिसन 84 अन्तर्गत अब हुने चुनावहरूमा, चाहे त्यो स्थानीय चुनावदेखि सङ्घीय सांसद सङ्घीय चुनावसम्मको लागि हामीले चाहिँ त्यहाँ जबरजस्त रूपमा चाहिँ हस्तक्षेप गर्ने र त्यो हस्तक्षेप गरेर चाहिँ नेपालको आमूल परिवर्तनको लागि अगाडि बढ्ने। तर त्यो हुन सकेन यदि भने, स्वतन्त्रहरू छरिएर बसे भने, फेरि स्वतन्त्रको नाममा वैकल्पिक शक्तिको नाममा अर्को शक्ति कुनै खडा गर्यो भने, एक ठाउँमा उभिन सकेन भने, विकेन्द्रीकृत भयो भने नेपाली समाज र नेपाली राजनीति परिवर्तन हुनेवाला छैन।
फेरि यही परम्परागत शक्तिहरूलाई नै फाइदा त हो, होइन?
किनकि परम्परागत शक्तिहरू कार्यगत रूपमा एकीकृत छन्, पार्टी फरक मात्र हो, होइन, विचार फरक मात्र हो, तर सत्ता समीकरणमा आउँदाखेरि, सत्ता सञ्चालनमा आउँदाखेरि एकजुट हुनुहुन्छ, एकीकृत हुनुहुन्छ, उहाँहरूलाई थाहा छ, राम्रो अभ्यास गरेर आउनु भएको छ।
एक्ज्याक्टली।
त्यस कारणले गर्दा मूल कुरा के हो भने पुराना राजनीतिक दलहरूको सिन्डिकेट तोड्ने यदि हो भने र नेपालको भाग्य भविष्यलाई चाहिँ एउटा नयाँ ढङ्गबाट चाहिँ अगाडि बढाउने हो भने समाजमा रहेका स्वतन्त्र शक्तिहरू एक ठाउँमा सङ्केन्द्रित हुन जरुरी छ। त्यो शक्तिबाट नै नेपालको आमूल परिवर्तन हुन सक्छ। यदि त्यसो हुन सकेन भने त्यो ऐतिहासिक भुल हुनेवाला छ। हेर्नुहोस्,
त्यसको चाहिँ तपाईँहरू नेतृत्व गर्न अथवा त्यसको एउटा मैले चाहिँ अझ पनि फोकस गरिरहेको छु कि त्यसको मूल दायित्व, राजनीतिक दायित्व भनेको त फेरि रास्वपाकै हो नि, होइन?
निश्चित रूप।
कुनै न कुनै ढङ्गले तपाईँले त्यहाँ केही सन्दर्भमा कम्प्रोमाइज पनि गर्नु पर्ला, ती शक्तिहरूलाई एकत्रित पनि गर्नु पर्ला, किनभने तपाईँहरूले त भोगी पनि सक्नु भएको छ कि एक हुन नसक्दाखेरिको जटिलता तपाईँले आफैले सभापति, अब तपाईँ भाषा जेसुकै प्रयोग गर्नुहोस्, यो तपाईँहरूको अनुभवले चाहिँ 84मा कतिको काम गर्ला भन्ने मेरो करिब करिब अन्तिम जिज्ञासा तपाईँलाई।
ओहो, होइन, यो यस्तो छ, यो अहिलेको पछिल्लो चरणमा राजनीतिक शक्ति केन्द्र जो खालको एउटा वैकल्पिक शक्ति निर्माण गर्ने, नेपालको राजनीतिमा अल्टरनेटिभ पोलिटिकल पावर सेन्टर बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट गतिशीलता दिएको छ, निश्चित रूपमा त्यो गतिशीलताले एउटा उद्देश्य प्राप्त गर्छ भन्ने कुरामा दुई मत नै छैन। तर यद्यपि केही समाजमा बसेका केही अलिकति पपुलर भनौँ न, अलिकति पपुलिस्ट केही नेतृत्वहरू, युवा जमातहरू पनि छन् यहाँ। ती साथीहरूलाई चाहिँ कस्तो भने उहाँहरूलाई पनि हामीले आह्वान गरिरहेका छौँ। यदि उहाँहरूले फेरि यो आह्वानलाई गलहत्याउने, यो आह्वानलाई चाहिँ नकार्ने गर्नुभयो भने उहाँहरूको राजनीतिक भविष्य पनि फेरि सकिन्छ क्या। फेरि नजिकबाट हेरिरहेका छन् नि, होइन? जनताले अहिले के चाहेका छन्, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी होस् भन्ने चाहिरहेका छन्। त्यस कारण यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा फरक ढङ्गले अगाडि बढ्ने प्रयास गरियो भने चाहिँ त्यो चाहिँ निकम्मा हुनेछ क्या, त्यसले काम गर्दैन। हेर्नुहोस्,
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो तपाईँहरूलाई शुभेच्छा पनि छ, तपाईँहरूको अब निकट महाधिवेशन पनि आउँदैछ, तपाईँहरूको एउटा कुशल नेतृत्व चयन पनि होस्, तपाईँहरूको सफलताको, यो अभियानको सफलताको पनि कामना गर्छु। हामीलाई समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
thank you so much.
हस् दर्शकवृन्द, आजको कमन टकमा हामीले सन्दर्भ जोड्यौँ खास गरी नेपालको समग्र राजनीति र त्यसभित्र पनि एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको रास्वपाले अवलम्बन गरिरहेको भूमिकाको सन्दर्भ अलि बढी केन्द्रित रह्यौँ र पछिल्लो राजनीतिक घटनाक्रम र यी सन्दर्भहरूमा आगामी दिनमा रास्वपा लगायतका वैकल्पिक शक्तिहरूको भूमिका कस्तो हुनु जरुरी छ भन्ने विषयमा पनि हामी केन्द्रित रहेर संवादमा जोड्यौँ। हामीसँग हुनुहुन्थ्यो रास्वपाका एकजना प्रभावशाली नेता साजन वि.क। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।